ॐ वन्दे बन्दारुमन्दारं वृन्दावन विनोदिनं वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतम्। सम्पूर्ण श्रद्धालु भक्त सज्जनवृन्द नमस्कार। पुरुषोत्तम मास महात्म्यको कथा अन्तर्गत आजको 22औं अध्यायको कथा प्रसङ्गमा हजुरहरूलाई हार्दिक स्वागत चाहनुहोस्। आज पनि पुरुषोत्तम भगवानलाई हृदयमा विराजमान गराएर यो पावन कथालाई श्रवण गरौँ। अथ द्वाविंशोऽध्यायः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। दृढधन्वा राजाले भने, हे तपोधन, पुरुषोत्तम महिनाको व्रतका नियमहरू पनि मलाई विस्तारपूर्वक बताइदिनुहोस्। अघिल्लो प्रसङ्गमा हजुरले पुरुषोत्तम मासको समयमा भगवानको पूजा कसरी गर्ने भनेर बताउनुभयो। अब यस व्रतमा कस्तो भोजन गर्नुपर्दछ, कस्तो भोजन लिनु हुँदैन, व्रतालुले के के कुरा वर्जित मान्नुपर्छ र यसको परिपालन विधि के हो, त्यो सबै बताइदिनुहोस्। तब श्री नारायणले भन्नुभयो, यस प्रकार राजा दृढधन्वाको जिज्ञासापछि लोक कल्याणको भावना राखेर महर्षि वाल्मीकिले राजालाई आदरपूर्वक भन्नुभयो, हे राजन, पुरुषोत्तम महिनाका लागि जे जस्ता नियमहरू प्रतिपादन गरिएका छन्, मद्वारा भनिने तिनै नियमहरूलाई संक्षेपमा सुन्नुहोस्। नियममा बाँधिएर पुरुषोत्तम महिनामा भोजन सम्बन्धी नियमको पालना गर्नुपर्दछ। हविष्यान्न मात्रै ग्रहण गर्नुपर्दछ। हविष्यान्न भनेको सात्विक र पवित्र अन्न हो। गहुँ, चामल, मिश्री, मुगी, जौ, तिल, केरा, उसामा, तिन्नीको चामल, बेथेको साग, हिमचोलीका एक प्रकारको साग, अदुवा, कालो साग, मुला, कन्दमूल, काँक्रो, केरा, सिधे नुन, समुद्रे नुन, दही, घिउ, मक्खन ननिकालिएको दुध, त्यस्तै गरेर कटहर, आँप, हर्रो, पिपला, जिरा, सुठो, अमिलो, सुपारी, लवनी, अमला र उखुको सक्खर बाहेकका फलहरू तथा बिना तेल पकाइएका पदार्थहरूलाई हविष्य भनिन्छ। यस्तो हविष्य भोजन गर्नु मनुष्यका लागि उपवास सरह नै मानिएको छ। त्यस्तै गरी वर्जित अथवा खानै नहुने केही कुराहरू रहेका छन्। समस्त आमिष, माछा, मांस इत्यादि भोजन गर्दै नगर्नु, मह, बयर, राजमा आदि पनि भोजन नगर्नु, तोरी, राई, मादक पदार्थको पनि त्याग गरिदिनु। त्यसै गरी दाल, तिलको तेल, लाहद्वारा दूषित दुर्भावनाले दूषित अभद्र क्रिया वा अपवित्र ढङ्गले तयार पारिएको र अपशब्द बोल्दै बनाइएको अन्न पूर्णतः त्याग गर्नुपर्दछ। व्रतालुले अर्काको अन्न खानु, कसैप्रति वैरभाव राख्नु, परस्त्रीसँग मेलमिलाप गर्नु, यस्ता प्रकारका कर्महरू गर्नु हुँदैन। त्यस्तै गरेर तीर्थयात्रा बाहेक अन्य प्रयोजनका लागि देशान्तर जानु, विदेश जानु पनि वर्जित रहेको छ। यस पुरुषोत्तम महिनामा देवता, वेद, ब्राह्मण, गुरु, गाई, व्रतालु स्त्री, राजा र महात्माहरूको निन्दा गर्नु सबैभन्दा ठुलो पाप रहेको छ। त्यसै गरी सुतकको घरको अन्न भोजन नगर्नु, त्यस्तै गरेर फलहरूमा ज्यामिर कागतीहरूको भोजन नगर्नु, धान्यहरूमा मसुराको दाल भोजन नगर्नु, बासी अन्न त कहिल्यै पनि भोजन गर्दै नगर्नु। त्यस्तै गरेर बाख्रे, गाई र भैँसीको दुध बाहेक अन्य प्रकारका सबै दुधहरू भोजन नगर्नु, पान नगर्नु। त्यस्तै गरेर समस्त रस जो ब्राह्मणसँग खरिद गरिन्छ त्यस्तो भोजन नगर्नु, पृथ्वीबाट खनेर निकालिने नुनलाई पनि भोजन नगर्नु, तामाका भाँडामा राखिएको दुध, छालाका भाँडामा राखिएको जल र केवल आफ्नै लागि मात्र पकाइएको अन्न पनि भोजन नगर्नु। पुरुषोत्तम महिनामा पूर्ण ब्रह्मचर्य पालन गर्ने, भूमिमा शयन गर्ने, दुना टपरीमा भोजन गर्ने र दिनको चौथो प्रहरमा भोजन गर्ने गर्नुपर्दछ। यस महिनामा विशेष गरेर अपवित्र भएका व्यक्तिहरूसँग अन्त्यज म्लेच्छ, पतित, संस्कारहीन, त्यस्तै गरी गुरुजनहरूसँग, शास्त्रसँग द्वेष राख्ने, वेदले भनेको केही पनि नमान्ने व्यक्तिहरूसँग कुराकानी पनि गर्नु हुँदैन।
त्यस्ता मानिसहरूले हेरेको कागले देखेको सुतकको अन्न, दुई पटक पकाइएको बासी अन्न पुरुषोत्तम महिनामा भोजन गर्नु हुँदैन। प्याज, लसुन, मोथा, च्याउ, गाजर, त्यस्तै गरेर नालिक, मुला, सजीवनलाई पुरुषोत्तम महिनामा त्याग गर्नुपर्दछ। व्रतालुले यी पदार्थहरूलाई सबै प्रकारका व्रतहरूमा सधैँका लागि त्याग गर्नुपर्दछ। भगवान विष्णुको प्रसन्नताका लागि आफ्नो शक्ति अनुसार कृच्छ्रादि कठिन व्रतहरू गर्नुपर्दछ। तिथि अनुसार त्याग्नुपर्ने शाकहरू पनि रहेका छन्। कुबिन्डो, कण्टकारिका, दतिवन, मुला, बेल, इन्द्रजौ, अमलाको फल, नरिवल, लौका, परवल, बयर, चर्मशाक, भन्टा आदिका लहरे तरकारी र जलमा उत्पन्न हुने सागपातहरूलाई प्रतिपदा आदि तिथिहरूमा क्रमअनुसार त्याग्दै जानुपर्दछ। गृहस्थाश्रमीले आइतबारका दिनमा अमला सधैँका लागि त्याग गर्नुपर्दछ। भगवान पुरुषोत्तमको प्रसन्नताका लागि जुन जुन वस्तुहरू त्याग गरिन्छ ती ती वस्तुहरू पहिले योग्य गुरुजनलाई दान गरेर मात्रै सधैँ पछि भोजन गर्नुपर्दछ। व्रतालुले कार्तिक र माघ महिनामा पनि यिनै नियमहरूको पालना गर्नुपर्दछ। हे राजन, नियम बिना गरिएको व्रतले व्रतालुलाई कुनै पनि प्रकारको फल दिन सक्दैन। यदि सामर्थ्य छ भने उपवास बसेर पुरुषोत्तम व्रत गर्नुपर्दछ अथवा घिउ मात्रै पिएर वा दुध मात्रै पिएर बस्नुपर्दछ अथवा नमागिकन जे प्राप्त हुन्छ त्यसैलाई भोजन गर्नुपर्दछ। व्रतालुले आफ्नो शक्ति अनुसार फलाहार आदि गर्नुपर्दछ, जसले गर्दा व्रत भङ्ग नहोस्। विद्वान जनहरूले यसरी नै व्रतको नियम धारण गर्नुपर्दछ। पवित्र दिनमा प्रातः कालमा उठेर मध्याह्न अगाडिका नित्य कर्महरू सम्पन्न गरी भक्तिपूर्वक हृदयमा श्री कृष्ण भगवानको स्मरण गर्दै व्रतको नियम ग्रहण गर्नुपर्दछ। हे भूपते राजन, उपवास व्रत, नक्त व्रत, रात्रिकालीन भोजन मात्रै गरेर गरिने व्रत र एकभुक्त दिनमा एक पटक मात्रै भोजन गरेर गरिने व्रत मध्ये कुनै एकको निश्चय गरेर यो व्रत सुरु गर्नुपर्दछ। पुरुषोत्तम महिनामा भक्तिपूर्वक श्रीमद् भागवत महापुराणको श्रवण गरियो भने त्यसबाट प्राप्त हुने पुण्यको वर्णन गर्न साक्षात् ब्रह्माजी पनि समर्थ हुनुहुन्न। यस महिनामा 1 लाख तुलसीका दलले, तुलसीका पत्रले शालग्राम भगवानको पूजा गरी अनन्त पुण्य प्राप्त हुन्छ। पुरुषोत्तम महिनामा शास्त्रोक्त विधि अनुसार व्रतमा रहेका व्रतालुलाई देखेर यमदूतहरू त्यसरी नै भाग्दछन् जसरी सिंहलाई देखेर अन्य वन्य जन्तुहरू भाग्दछन्। हे राजन, यो पुरुषोत्तम मासको व्रत सयौं अश्वमेध यज्ञहरूभन्दा पनि श्रेष्ठ रहेको छ, किनकि यज्ञ गर्नाले स्वर्गको प्राप्ति हुन्छ, तर पुरुषोत्तम मासको व्रत गर्नाले सिधै गोलोक धामको प्राप्ति हुन्छ। जो मनुष्यले पुरुषोत्तम मासको व्रत बस्दछ उसका शरीरमा पृथ्वीका समस्त तीर्थहरू, पवित्र क्षेत्रहरू र सम्पूर्ण देवी देवताहरूले पनि निवास गर्दछन्। श्री पुरुषोत्तम महिनाको व्रत गर्नाले खराब सपना यानि कि दुस्वप्न, दरिद्रता र कायिक, शारीरिक, वाचिक वाणीद्वारा हुने तथा मानसिक मनद्वारा हुने पापहरू समूल नष्ट भएर जान्छन्। भगवान पुरुषोत्तमको प्रसन्नताका लागि इन्द्र आदि देवताहरूले यस व्रतमा लीन भएका हरिभक्तहरूका विघ्न बाधाहरूबाट रक्षा गर्दछन्। पुरुषोत्तम मासको व्रत गर्नेहरू जुन जुन स्थानमा निवास गर्दछन् त्यहाँ उनीहरूका सामुन्नेमा भूत प्रेत पिशाच आदि कदापि टिक्न सक्दैनन्। हे राजन, यस प्रकार जसले विधिपूर्वक पुरुषोत्तम मासको व्रत सम्पादन गर्दछ त्यस व्रतको फललाई यथार्थ रूपमा व्यक्त गर्न साक्षात् भगवान शेषनाग पनि समर्थ हुनुहुन्न। श्री नारायणले भन्नुभयो, मानवहरूमा जो श्रेष्ठ जनले मनमा अत्यन्तै आदरभाव राखेर यो प्रिय पुरुषोत्तम व्रतलाई सम्पादन गर्दछ, व्रतको उपासना गर्दछ, संसारमा सर्वश्रेष्ठ र सबैको प्रिय भएर अन्ततः रसिकेश्वर भगवान श्री पुरुषोत्तमसँगै गोलोक धाममा दिव्य आनन्द प्राप्त गर्दछ। जय जय श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मास महात्म्ये द्वाविंशोऽध्याय। हरे नमः। हवस् त श्रद्धालु भक्त सज्जन वृन्द, यससँगै हामीले पुरुषोत्तम मास महात्म्य अन्तर्गत 22औं अध्यायको कथा प्रसङ्गलाई पनि श्रवण गरेका छौँ। भोलिका दिनमा 23औं अध्यायको अत्यन्तै सुन्दर कथा लिएर उपस्थित हुनेछौँ। पुरुषोत्तम भगवानको, लक्ष्मी नारायण भगवानको अनि हजुरका इष्टदेवहरूको परम कृपा हजुर तथा हजुरका परिवारजनमा सदा सर्वदा रहिरहोस् भन्ने शुभ भावसहित अर्को श्रृङ्खलामा पुनः भेट हुने बाचा गर्दै आजका लागि बिदा दिनुहोस्। नमस्कार, जय श्री राधे।